नमस्कार, शुभ प्रभात। व्योमकुसुम बुद्ध धर्म सङ्घको सहकार्यमा संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी पहल व्यक्तिगत तथा सामूहिक सुख शान्तिको लागि दैनिक 15 मिनेट ध्यानको अभ्यास कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान 7 बजेबाट सुरु हुन्छ। आजको सत्रमा हामी नाभिमा हुने अनुभूतिको ध्यान गर्दछौँ। हाम्रो शरीर हरेक क्षण परिवर्तन भइरहेको हुन्छ। यही परिवर्तनसँगै हामी विभिन्न किसिमका अनुभव गर्ने गर्छौँ। सबै अनुभूतिहरू आउने र जाने अर्थात् परिवर्तनशील प्रकृतिका हुन्छन् र ती कुनैलाई पनि पन्छ्याउने या पछ्याउने गर्नु हुँदैन। सबै किसिमका अनुभूतिहरूलाई ध्यानपूर्वक जस्ताको तस्तै चिन्ने र स्वीकार्ने अभ्यास गरिरहनुपर्छ। नाभिमा भइरहेको अनुभूति हेर्ने ध्यान पनि त्यस्तै अभ्यासमध्ये पर्छ। यस्तो ध्यानले हाम्रो मनलाई एकाग्र र शान्त हुन सघाउँछ। त्यति मात्रै होइन, हामीलाई सताइरहेका विभिन्न रोग समेत निको भएर शरीर र मनमा शान्ति ल्याउँछ। साथै सबै अनित्य रहेछन् भनेर मनले स्वीकार्ने बानी बस्छ, जसले कुनै पनि अनुभवप्रतिको आकर्षण या विकर्षण दुवैलाई छुटाउँछ। त्यस्तो अनासक्तिले मनमा एक किसिमको आध्यात्मिक सुख पैदा गर्छ, जुन बाहिरी विषयमा अल्झिएको मनले अनुभव नै गर्न पाएको हुँदैन। कुनै पनि ध्यानमा प्रवेश गर्नुभन्दा पहिला मनलाई तयार पार्नुपर्छ। आजको यो ध्यानमा हामी अस्थिर मनलाई सकारात्मक सोचतर्फ ढाल्न यसपछिको छोटो प्रार्थनालाई गहिरो अनुभूतिसहित पाठ गरौँ। प्रज्ञा र करुणालाई नमस्कार गरिकन, रिस राग मोह ईर्ष्या दम्भमा नपरिकन, सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन, उनकै लागि सम्झेरै गर्दैछु ध्यान चिन्तन। अब ध्यान सुरु गर्ने बेला भएको छ। यहाँहरू सप्त अङ्ग वैरोचन आसन अर्थात् शरीरको 7वटा अङ्गको सन्तुलन मिलाएर कुसन या अलिकति अग्लो चकटीमा आरामसँग पलेटी कसेर बस्नुहोस्। सही आसनमा बस्न पलेटीकै अवस्थामा पहिले बायाँ खुट्टा उचालेर दायाँ तिघ्रामाथि, त्यसपछि दायाँ खुट्टा उचालेर बायाँ तिघ्रामाथि खाप्नुहोस्। यसलाई हामी वज्रासन भन्छौँ। अब दुवै हत्केलाहरू एक आपसमा खापिने गरी माथि फर्काएर वज्रासनको काखमा राख्नुहोस्। खापिएको बायाँ हात तल र दायाँ हात माथि परोस्। दुवै हातको बुढी औँलाको टुप्पाहरू एक आपसमा हल्का छोएका, ढाड सिधा तर कक्रक्क नपरेको, खुकुलो छोडेको, टाउको कतै पनि नझुकेर सिधा तन्किएको, चिउँडो हल्का घाँटीतिर दबेको, काँधहरू खुकुला, जिब्रो तालुको माथिल्लो भागमा हल्का छोएको, ओठहरू खुकुलोसँग जोडिएका, दाँतहरू नकसिएका, आँखा आधा बन्द, नजर नाकको टुप्पोतिर सुझिएको तर नाकको टुप्पो अगाडिको भुइँ वा कुनै पनि वस्तुमा ध्यान केन्द्रित नगरेको, खुला आकाशलाई पूर्ण होसले हेरे जस्तो होस्। अघि बताइएका सातैवटा अङ्गहरूमा न बढी जोड लगाएको न व्यवस्था गरेको, कुनै पनि छटपटी पैदा भएको अवस्था रहोस्। पुरै शरीर हल्कासँग बसेको र मनले यसलाई होसपूर्वक थाहा पाइरहेको आसनमा शान्तसँग आरामले रहनुहोस्। तपाईहरूमध्ये कसैलाई आफ्ना पैतालाहरू तिघ्रामाथि राखेर कसिलो वज्रासनमा बस्न अप्ठ्यारो भयो भने सुखासनमा बस्न सक्नुहुन्छ। त्यसको लागि पलेटी मारे जस्तै दुवै खुट्टाहरू एक आपसमा नच्यापिने गरी एकमाथि अर्को क्रमैसँग मोडेर सकेसम्म दुवै घुँडाले भुइँ छुने गरी बस्नुहोस्। तर सप्त अङ्ग वैरोचनका अरू अङ्गहरूलाई भने अघि बताए अनुसार आसनमा राख्नुहोस्। त्यसपछि नाभि वा नाभिभन्दा 2 देखि 3 औँला माथिको भागमा ध्यान केन्द्रित गर्नुहोस्। यसलाई हारा भनिन्छ। मनलाई नाभिमा केन्द्रित गर्दै प्रत्येक सास भित्र आउँदा 1, बाहिर जाँदा 1, सास भित्र 2, बाहिर 2, यसै गरी 10 सम्म गन्ती गरी 2-3 पटकसम्म यो प्रक्रियालाई दोहोऱ्याउँ ताकि मन शान्त होस्। मनलाई नाभिमा केन्द्रित गर्दै अनुभूति हेरेर रहने, जे अनुभूति भइरहेको छ त्यसलाई थाहा पाइराख्ने। यदि मन अन्यत्र मोडिएमा सजिलै त्यसलाई स्वीकार गर्नुहोस् र पुनः नाभिमा हारामा ध्यान फर्काएर अनुभूतिसँग रहनुहोस्। यो अनुभूति परिवर्तनशील छ, अस्थायी छ भन्ने सम्झेर शान्त भएर मनलाई पाइरहनुहोस्। अब ध्यान गरौँ। शरीरको पुरै भागलाई ध्यानपूर्वक महसुस गर्नुहोस्। जुन ठाउँमा बसिराखिएको छ त्यसलाई, वरिपरिको वातावरणलाई महसुस गर्नुहोस् र वरपरबाट आइरहेका विभिन्न आवाजहरूलाई क्रमैसँग थाहा पाउनुहोस्। बसेको आसन र लगाएका कपडाहरूसँग आफ्नो शरीरले स्पर्श गर्दा अर्थात् छुँदा भइरहेको अनुभवलाई महसुस गर्नुहोस्। अब दुवै हातहरू माथि उठाउनुहोस् र हत्केलाहरूलाई जोडेर एकैछिन रगड्नुहोस्। हल्का तातो भएपछि दुवै हत्केलाहरूलाई आँखामाथि हलुकासँग राख्नुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। भित्रैदेखि उत्साही मन, फुर्तिलो शरीर र ताजा सञ्चारको अनुभूति गर्नुहोस्। यो ध्यानको जो शुभले ऊर्जा आनन्द फैलियो, जगतको हितमा लागि सदा होस् सबको भलो। हस्त, आजको ध्यान सत्रबाट बिदा हुने बेला भएको छ। आज सिकाइएको ध्यान या यस सम्बन्धी अन्य विषयमा कुनै प्रश्न वा उत्सुकता भएमा bk-nepal@vyomakusum.org मा लेखी पठाउन सक्नुहुनेछ। हामी उचित समय मिलाई यहाँहरूका प्रश्न एवं उत्सुकताको समाधान गर्ने कार्यक्रम लिएर आउनेछौँ। सबैको सर्वत्र मङ्गल होस्।